नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरु हेर्नुहुन्छ Moksha Modest YouTube channel. Super Khudi hydro power limited, तपाईहरुले यसको आइपिओ भर्नुभयो होला र आइपिओको रिजल्ट आज सार्वजनिक भएको छ। यो कम्पनीले सर्वसाधारणको लागि भनेर यही फागुनको 5 गते आइपिओ निष्कासन गरेको थियो र फागुनको 11 गते बैंकिङ समय पश्चात चाहिँ बन्द गरेको थियो। यसको आज चाहिँ रिजल्ट भएको छ र आइपिओको रिजल्ट हेर्ने दुई तीनवटा तरिकाहरू छन्। त्यो दुई तीनवटा तरिकाहरूबाट कसरी आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ भन्ने जानकारीहरू म तपाईहरुलाई दिनेछु। सबैभन्दा पहिला यसको हामीले हेर्दाखेरि अहिले पब्लिकको लागि भनेर यो कम्पनीले खोलेको 12,86,500 किता हो, जसमा 1,28,650 जना भाग्यमानी हुनुहुनेछ। जति पनि जनाले यो भिडियो हेर्नुभएको छ तपाईहरुलाई यो आइपिओ परोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। साथसाथै अब यसको ओपनिङ रेन्ज पाउने चाहिँ त्यसले यो आर्थिक वर्ष 81-82को जुन यो वास्तविक प्रति सेयर नेटवर्थ छ यसको आधारमा पाउँछ। 133 रुपियाँ यसले मिनिमम पाउँछ भने यसको 133 इन्टु हाइएस्ट रेन्ज पाउँछ यसले। भने पछाडि तपाईले यति बुझ्न जरुरी छ कि यो कम्पनीको मूल्य 1000 भन्दा माथि सहजै जान्छ, त्यो कुरा तपाईले बिर्सिनु भएन र आत्तिएर 200, 300, 400, 500मै नबेच्नु होला भन्ने जानकारी गराउन चाहन्छु हैन। यो सुपर खुदी अलिकति राम्रो कम्पनीको रूपमा एज अ नेप्सेमा लिस्टिङ हुने कम्पनीहरू मध्येको राम्रो कम्पनी मध्येको एउटा कम्पनीको रूपमा यो कम्पनी रहनेछ। तपाईले यसको रिजल्ट हेर्नको लागि तीनवटा कुराहरू छ। एउटा चाहिँ तपाईले यो जुन बिक्री प्रबन्धक छ ग्लोबल आइएमई क्यापिटल, यसको तपाईको साइटमा जान सक्नुहुन्छ। 3 डट तपाईले यहाँनिर देख्नुभएको छ, रिजल्ट भन्ने छ। रिजल्टमा क्लिक गरिसके पछाडि तपाईले यहाँ कम्पनी चुज गर्न सक्नुहुन्छ। अहिले यसले अपलोड गरिसकेको छैन, यसले केही समयमा अपलोड गर्छ होला। त्यस पछाडि तपाईले सिलेक्ट गरिसके पछाडि तपाईको नेम अथवा एप्लिकेसन, यो तपाईको बिओआइडी हानेर चाहिँ तपाईले रिजल्ट चेक गर्न सक्नुहुन्छ। एउटा आइडिया यो छ। अर्को भनेको तपाईले जसरी अरू नर्मल्ली iporesult.cdsc.com.np मा गएर पनि तपाईले आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ भने अर्को भनेको तपाईले आफ्नो डिम्याटभित्र गएर एप्लिकेसन रिपोर्टभित्र गएर तपाईले सुपर खुदीमा क्लिक गरेर तपाईले यहाँ अहिले भेरिफाइड देखाइरहेको छ, यसबाट पनि रिजल्ट हेर्न सक्नुहुन्छ भनेर मैले तीनवटा कुराहरू छ, यो कुराहरू चाहिँ तपाईहरुलाई जानकारी गराएँ।